म प्रधानमन्त्री हुँदा पत्रकारहरू कसैले अघि मैले लेखेको लेखको बापतमा विषयमा हमला गर्ला कि भनेर फलाक पुलुक हेरेर हिँड्नुपर्ने, डराउँदै हिँड्नुपर्ने, लेख्नभन्दा अगाडि सेल्फ सेन्सरसिप गर्नुपर्ने, आफैले आफूलाई रेस्ट्रिक्सन गर्नुपर्ने, त्रसित भावले गाइडेड हुनुपर्ने अवस्था थिएन भन्ने म दाबी गर्छु। त्यो थिएन। अहिले साथीहरूलाई म फेरि सरकारमा फर्किन्छु कि भन्ने चिन्ता छ, किनभने त्रास छ नि मनमा। के भनेको अलिकति मेरो बौद्धिकताले अलिक भ्याउँदैन, के भनेको हो कुरो। शान्ति सुव्यवस्था थियो, भङ्ग भएछ। निर्धोकको वातावरण थियो, त्रासदीपूर्ण छ। देश विकासको बाटोमा अगाडि बढ्दै थियो, सार्वभौम सत्ताको संरक्षण गरेर अगाडि बढ्दै थियो, त्यो भताभङ्ग भएको छ, अस्थिरतामा गएको छ, अनिश्चयमा गएको छ। अब मेरो वफादारिता कसैलाई मन परे पनि नपरे पनि यस देशप्रति मेरो वफादारिता छ, यस देशका जनताप्रति मेरो वफादारिता छ, मानव जातिप्रति मेरो वफादारिता छ। त्यसकारण अघि मैले भनेका मेरा मूल्य मान्यताहरू मेरा निष्ठाका विषय हो। मन पर्नु नपर्नु बेग्लै कुरा हो, व्यक्तिगत चोइसको कुरा हो। त्यसो भएर म तिनै मान्यताहरू अनुसार देश, जनता, मानव जाति, त्यसका लागि समृद्धि, त्यसका लागि सुखका प्यारामिटरहरू स्थापना गर्नुपर्छ भनेर ठान्ने, मान्ने र त्यसका निम्ति काम गर्ने मान्छे हुँ। त्यसैका निम्ति काम गरेको छु। मैले देशलाई अगाडि बढाउनका निम्ति काम गरेको छु, डेमोक्रेसी ल्याउनका निम्ति काम गरेको छु, शान्ति स्थापनाका निम्ति काम गरेको छु। कसैले हिंसा मचाउँदा जतिसुकै जोखिम भए पनि त्यति बेला पनि कसैको साथ पाइन्छ कि पाइँदैन भन्ने भन्दा पनि सत्य के हो त्यसमा हिँडेको छु र असत्यको विरोधै गरेको छु। ज्यान जोखिममा राखेरै विरोध गरेको छु र मेरो सिद्धान्त, मेरा नीति र मेरो व्यवहार अहिले पनि बदलिएको छैन, त्यसैमा छु। अरूले आत्मालोचना गरे, सम्पादकज्यूहरूले पनि गर्नुभयो होला। अशान्तिको वातावरण बनाएकोमा, हिंसा भड्किने वातावरण बनाएकोमा पक्कै पनि रियलाइज गर्नुभएको होला भन्ने ठान्छु। प्रोभोकेसन जुन गर्नुभएको थियो, सबैलाई भन्दैन केहीले, जसले गर्नुभएको थियो म उसैले सम्झिनु होला भन्ने ठान्छु। पक्कै पनि हेर त दम्भ भन्नुहुन्छ, हेर त अहङ्कार भन्नुहुन्छ। यो अहङ्कारको कुरा होइन, सत्य बोल्ने मेरो बानी छ। 23 र 24 गतेको आन्दोलन मान्नुहुन्न भन्नुहुन्छ, म तीन पार्टमा हेर्छु त्यसलाई। जेनजीहरू भ्रममा पारिए, धोका दिए, जे जे गरेर भए पनि जेनजीहरू तयार भए, विरोध प्रदर्शनका लागि तयार भए र उनीहरूका एकदम खुलस्त तीनटा माग थिए। भ्रष्टाचार नियन्त्रणको माग, सुशासन कायम हुनुपर्छ भन्ने माग र रोकिएका सामाजिक सञ्जालहरू खुलाइनुपर्छ भन्ने माग, तीनटा थिए। यहाँहरूले मौका मिलेन होला उहाँहरूलाई सुझाव दिन कि के भयो, उहाँहरूले प्रधानमन्त्रीको राजीनामाको माग पनि गर्नुभएको थिएन।
कहाँनिर छुट्यो म जान्दिनँ, तर प्रधानमन्त्रीको राजीनामाको माग थिएन, उहाँहरूका तीनटा माग थिए। म तिनै कुराका लागि लडिरहेको थिएँ। अचानक बन्द गरिए भन्नुभयो। 1.5 वर्षदेखि हामी व्यवहार गरिरहेका थियौँ। सामाजिक सञ्जाल नेपालमा सञ्चालन गर्ने सामाजिक सञ्जाल अनुत्तरदायी हुन पाइँदैन, उत्तरदायी भएर चलाइनुपर्छ र यहाँ दर्ता गरिनुपर्छ। यो सार्वभौम देशमा दर्ता गरिनुपर्छ। हामीले विभिन्न पटक मौखिक, लिखित, पत्राचार सबै गरेका थियौँ। हामीले टिकटक बन्द गऱ्यौँ, उसले तुरन्त दर्ता गर्यो, सबै नियमनमा मान्छु आउँछु भन्यो। जसले मानेन, कसै गर्दाखेरि मानेन र कर तिर्दिन भन्छ, हिसाब देखाउँदिन भन्छ, दर्ता तिम्रो देशमा गर्दिन भन्छ, हाम्रो संविधान कानुन तपाईँले मान्नु पर्यो नि त भन्दा तिमीहरूको संविधान कानुन मान्दैन भन्छ भने राष्ट्रको स्वाभिमान हुँदैन। हाम्रो नयाँ पिँढीलाई सम्झाउनु पर्छ, राष्ट्रको स्वाभिमान कदर गर्न सिक्नुहोस्, बुझ्नुहोस्। एकछिनको सजिलो होइन, अलिकति आदत लागेकै छ। म हत्तपत्त आदतमा पर्दिनँ, हत्तपत्त कुनै आदतमा पर्दिनँ, कुनै चिजको पनि म एडिक्ट हुन्न। र खाने कुरा होस्, पिउने कुरा होस्, तान्ने कुरा होस्, चेप्ने कुरा होस्, उडाउने कुरा होस्, जेसुकै खाने कुरा होस्, मेरो कुनै त्यस्तो आदत, त्यो म त्यति आदत पर्न दिन्न। म कसैको आदत बन्या हुन्छ, तर देशभन्दा ठुलो, देशको सार्वभौम सत्ताभन्दा ठुलो, देशको स्वाभिमान भन्दा ठुलो मेरो आदत हुँदैन। मैले आदत छ भने पनि त्यो कुरा हाम्रो नयाँ पिँढीलाई हामीले बताउनु पर्दछ। र यो स्थायी कुरा होइन, यो एकछिनको अस्थायी कुरा हो। र सघन वार्ता भइरहेको थियो, एक्सले पत्र लेखेर दर्ता गर्छु भनिसकेका थियो, अरूले पनि दर्ता गर्ने सिलसिला थियो। हामीलाई केहीले नराम्रो कुरा सुनाएर हामी अलिकति उत्तेजित भयौँ, तर त्यस्तो होइन रहेछ, हामी दर्ता गर्छौँ नै भनेको थियो। दर्ता गर्ने प्रक्रियामा उनीहरू गइराखेका थिए। त्यसै बेला त्यो मागसहित प्रदर्शनमा युवा नयाँ पिँढीका भाइ बहिनीहरू निस्किए। त्यसको विरोध गर्नुपर्ने कुनै कारण छैन, विरोध होइन, म समर्थन गर्छु। कतै विरोध गरेको तपाईँहरूले देख्नु भएको भए, सुन्नु भएको भए, जेनजीका नाममा भएको आन्दोलन बेठिक छ भनेको सुन्नु भएको भए एउटा कुरा हुन्थ्यो। तर जब नयाँ बानेश्वरको पल्लो छेउमा एभरेस्ट अगाडि ब्यारिकेड तोड्नका निम्ति भटभटे मोटरसाइकल होला, त्यो भटभटे चाहिँ अरू साधारण मोटरसाइकल होला होइन, जसको एउटा टिम छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। टिओबी लगायतका अहिले पछि देखिँदैछन्, पछि चिनिँदैछन्। अब अहिले त कस्तो छ भने सकली नकली नकली सकली हुन्छ। कुनै काम साँच्चै गर्यो भने त्यो कहिले त्यो सुटिङ भइदिन्छ, कहिले रियल घटना भइदिन्छ। के बनाउनु पर्छ त? भिडियोले खिचेको, भिडियो क्यामेराले खिचेको सुटिङै भने पनि भयो। अब त्यो गरेर हामीले हेरेका छैन, अनि सुटिङ भनेको छ, नक्कली भनेको छ। नक्कली हतियारको सुटिङ कुनै फिल्म तयार हुँदै थियो नेपालमा, म त्यतापट्टि जान चाहन्छु।
त्यस्ता खालका मान्छेहरू आए र ब्यारिकेड तोड्ने कुराको उद्यम उनीहरूले सुरु गरेपछि जेनजीहरूले माइकिङ गरेर भने हाम्रो आन्दोलन सफल भएको छ, सिद्धियो, अब फर्क्यौँ। फर्किए जेनजी भनिएका हाम्रा भाइ बहिनीहरू फर्किए र केहीलाई तिनै तत्त्वहरूले छेकेर घेरेर फेरि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको अगाडितिर लगे। त्यहाँ जानबाट रोक्ने कुरामा जस्तो तयारी सधैँ हुन्थ्यो त्यसपल्ट त्यो तयारी देखिएन। अब विद्यार्थीहरूले केही गर्ने कुरा छैन, 6-7 हजार 10,000 विद्यार्थी जम्मा हुने हुन्, त्यसपछि उनीहरूले हामी त्यहाँ रोक्छौँ, उनीहरूले छोड्छन्, शान्तिपूर्ण जुलुस हुन्छ भन्ने ब्रिफिङ मलाई 22 गते राति मैले मेरो दोस्रो विधान महाधिवेशन सकेपछि गएर सुरक्षा समितिको बैठक बोलाएको थिएँ र त्यस बैठकमा उहाँहरूले त्यही कुरा भन्नुभएको थियो। त्यस्तो कुनै अप्ठ्यारो परिस्थिति केही पनि छैन भन्ने ब्रिफिङ भन्नुभएको थियो। तर पछि 23 गते अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अब यो एउटा च्याप्टर यो भयो, 12 12:30 बजेसम्मको 1 बजेसम्मको नयाँ बानेश्वर माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म जेनजीहरूको शान्तिपूर्ण आन्दोलनको एउटा चरण भयो। त्यसपछि मुठभेड, धक्कम धक्का आदि इत्यादि छेकछाक गरेर विद्यार्थी त्यहाँ लिएर जाने कुरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडि र केही समयपछि गोली चल्ने कुरा र साधारणतया शान्ति सुव्यवस्था कायम गर्न खटाइएका प्रहरीहरूसँग त्यो गोली, त्यो बन्दुक चाहिँ हुँदैन, त्यो गोली त्यस्तो हुँदैन। अब कुनै विशेष टास्क फोर्स राख्नु, कुनै चिजको सेक्युरिटीका लागि टास्क फोर्स राख्नु र त्यहाँ हुनु त्यो बेग्लै कुरा होला। सडकमा शान्ति सुव्यवस्था कायम गर्नका लागि त्यस्तो एसएलआर जस्ता बन्दुकहरू दिएको हुँदैन, गोलीगट्टा त्यसरी दिएको हुँदैन। मैले सुने गोली चल्यो, मैले तत्काल गृहमन्त्रीजीलाई सोधेँ के भएको, मैले गोली चलेको सुने। विद्यार्थी भाइ बहिनीहरूको, युवाहरूको शान्तिपूर्ण आन्दोलनमा किन गोली चल्यो? रबडको गोली चलेको रहेछ भन्ने उहाँले मलाई पछि जवाब दिनुभयो। त्यसपछि एकछिनमा केही विद्यार्थीहरू 2 जना कि 4 जना विद्यार्थी मरे भन्ने सुनेपछि म अत्यन्त दुखित भएँ। के भएर विद्यार्थी त्यहाँ मारिनुपर्ने के परिस्थिति परिहाल्यो? कति प्रहरीले उनीहरूलाई ब्लक गर्यो, कतिले छेक्यो, कतिले रोक्यो, उनीहरू किन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उनीहरू आएनन्, घुसपैठ भयो। त्यसपछिको च्याप्टर, दोस्रो च्याप्टर, मैले अघि 3 च्याप्टर भनेको थिएँ, दोस्रो च्याप्टर 23 गतेको दोस्रो च्याप्टर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभन्दा अगाडि दोस्रो च्याप्टर भयो। त्यो मेरो विचारमा 23 गते 24 गतेको विभत्स आगजनी, तोडफोड, लुटपाट आदिको एउटा तयारी थियो। त्यो गर्नै पर्ने कुराका लागि एउटा आवेश उत्तेजनाको वातावरण ल्याउनु पर्ने अवस्था थियो। त्यसै कारण उनीहरूले त्यो गरेको हुन सक्छ। को को संलग्न छ म जान्दिनँ। मैले 23 गते नै 23 गतेको गोलीकाण्डको छानबिन गर्नका लागि न्यायाधीशको नेतृत्वमा आयोग गठनको मन्त्री परिषदको बैठक राति नै बसेर घोषणा गरिसकेका थिएँ। छानबिन गर्नै पर्छ, यो असाधारण कुरा भयो भनेर त्यसलाई हतियार बनाएर त्यसै न्युमा भोलिपल्ट तयारी। त्यो निष्पक्ष आयोगबाट छानबिन गरिनुपर्छ, पहिले नै फलाना फलानालाई समाउनुपर्छ, जुनै हालतमा थुन्नुपर्छ। तिनलाई अहिले केपी ओली थुनामा नपर्ला कि भन्ने डर छ, समाउन नसकिएला कि भन्ने डर छ, धेरैलाई डर छ।
एकजना सम्पादक साथीले सोध्नु भन्नुभयो कि फेरि तपाईँहरू नै फर्केर आउनु होला कि भन्ने डर छ जनतालाई भन्नु। जनतालाई केपी ओली फर्केर फेरि शासनमा आउने डर छ भने त भोट हाल्दैनन् होला नि त। भोट नहालेपछि त आउँदैन होला। म त जेनजीको आन्दोलन भनेर तोडफोड आगजनी गरेर आउने मान्छे त होइन। फेरि गजब के छ भने म 73 वर्षको भएँ, शेख हसिनालाई 75 वर्षकी बुढी मान्छे भनेर बुढी भनेर हटाइयो र फ्रान्सबाट 85 वर्षका जेनजी युवा खोजेर ल्याएर शासक बनाइयो। त्यो चाहिँ राम्रो रमाइलो भएको छ। फेरि उहाँ बुढो हुनुभएको छैन। उहाँले बोल्दाखेरि पनि भन्नुभयो, धेरै ठाउँमा मैले उहाँलाई भेटेको छु, संयुक्त राष्ट्रसङ्घका उसमा भेटेको छु, यसमा बिमस्टेकमा भेटेको छु, अरू ठाउँमा भेटेको छु, 5-6 पटक साइडलाइन बैठकहरू गरेको छु, बाहिर भएका बैठक पनि 2-4वटा बैठक गरेको छु उहाँसँग पनि। र नेपालमा पनि पोलिटिक्स, पोलिटिकल पार्टी, पोलिटिकल लिडरसँग घृणा छ, अनुभवै नभएका। यो ओलम्पिकमा सेलेक्सन किन गर्नु पर्यो? जेनजी पठाउन कसो होला? उनीहरू सेलेक्सन त मान्न गाह्रो हुन्छ, अनुभव त हुनु हुँदैन। अनि कोही कानुन पढेर न्यायाधीश भएका प्रधानमन्त्री हुने, कोही कानुन पढेका मात्रै अर्को मन्त्री हुने। केही म भन्न चाहन्न, यसमा कुनै टिप्पणी गरिरहन चाहन्न। देश मेरो मात्रै त होइन नि त, मैले मात्रै दुःख पाउने। म 73 त पुरा भइसकेँ, 73 वर्ष पुरा भइसकेँ म। अब मैले भन्दा धेरै बाँच्नु पर्ने मान्छे नेपालमा थुप्रो छन्, थुप्रो छन्। मेरोभन्दा धेरै लामो बाँच्नु पर्ने आयु भएका मान्छेहरू थुप्रो छन्। देशको बारेमा उनले मेरोभन्दा बढी सोच्नु पर्ने हो। मसँग किन रिस उठेको हो मलाई थाहा छैन। मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हौ। अरूको सक्नुहुन्न भने केपी ओली एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त त्यति, ल गर्नुहोस्। पत्रकार महासङ्घले गरे पनि हुन्छ, सम्पादक मण्डलले गरे पनि हुन्छ, एउटा बनाउनुहोस् न। अनि तर के भने मेरो घरको डढेको घरको खरानीको कण कण तपाईँहरूले हिसाब गर्नुपर्नेछ, कति कमाएछ। किन त्यो बाहेक अरू चिज त छैन मसँग, त्यही गर्ने होला। खाता रोक्का गर्ने भनेको पनि सुन्छु। मैले सांसदको हैसियतले, मन्त्रीको हैसियतले प्राप्त गरेको केही स्यालेरी ब्याङ्कमा छ, त्यही रोक्ने होला। त्यो त थाहा छ होला नि त, महिनाको कति पाएको छ, एकछिनमा हिसाब निक्लिँदैन त्यो। 10-20 लाख, 20 लाख, 25 लाख रुपियाँ हुनसक्छ। कति महिनाको स्यालेरीको कति पैसा भन्ने कुरा त होला नि त ती। अनि त्यसका लागि चाहिँ आयोग चाहिन्छ र एकछिनमा हिसाब निस्किन्छ सम्पत्ति कति छ, ब्याङ्कहरूसँग स्टेटमेन्ट लिए भयो, कम्पनीहरूसँग सेयरको कारोबारको लिए भयो, के भयो, कहाँ कहाँ छ। विश्वभरिका सरकारहरूलाई सूचना जारी गरेर कहाँ कहाँका कसका सरकारले चाहिँ ब्याङ्कहरूसँग सोधेर केपी ओलीको सम्पत्ति पठाइदेऊ भने भयो होला नि उपायहरू। त्यसकारण त्यो आक्रोश आवेश भन्दा पनि म चाहन्छु सत्य स्थापना होस्। मैले पनि माग गरेको छु र अस्तिको दिन सकिएको हाम्रो केन्द्रीय कमिटीको बैठकले पनि माग गरेको छ कि कहिलेदेखिको चाहिन्छ त्यो छानबिन, सम्पत्तिको छानबिन सबैको गरौँ, सबैको गरौँ। म त भन्छु यो बिचौलिएको पनि गरौँ।
ब्ल्याकमेलरहरूको पनि गरौँ, अरूको पनि गरौँ, कङ्ग्रेसको गर्नुपर्छ, यसकै गर्नुपर्छ भन्ने मलाई केही छैन, देश मेरो मात्रै होइन। सदाचारै चाहिएको भने कसले कमाएछ, अकुत अकुत कसरी कमाएछ त्यो हेरेर गरे भइगयो नि। गरौँ, सबैको शङ्का लागेका ठाउँमा गरौँ। अब म हावाका पछि कुद्दिनँ, विचार गर्न मात्रै हिँड्छु। त्यसकारण मैले हिजो पनि बोल्दाखेरि भनेको थिएँ, ए बाबा त्यो हुर्किँदै गरेका बालबालिकाहरू, भर्खरका युवाहरूलाई मेन्टल टर्चर के बेबी अरे, नेपो बेबी। नेपो बेबी भनेपछि तपाईँहरू सबैका छोराछोरी त्रसित छन्। किन तपाईँहरूले धेरैपल्ट मही खानुभएको छ, छोराछोरीहरूलाई काखमा राख्नुभएको छ, भोक लाग्यो भने बेला खुवाउनु भएको छ, न्यानो कपडा किनिदिनु भएको छ, जुत्ता चप्पल लगाइदिनु भएको छ, सकेसम्म गच्छेले भ्याएसम्म राम्रै स्कुलमा पढाउनु भएको छ, अनि बिमारी हुँदा उपचार गराउनै भएको होला। आमाले पनि माया गरे, बाउले पनि माया गरे नै होला। अनि श्रृङ्खला खतिवडालाई त्योभन्दा बढी के गरेको थियो त? के गरेको थियो? कसले? अरबपति खरबपतिकी छोरी हुन्, हेलिकप्टरबाट स्कुल पुर्याउने गरेको थियो, के गरेको थियो? नेपो बेबी गरेको छ। घरमा गएर आगो किन भएको? अनि तपाईँहरूलाई भन्न गाह्रो हुन्छ कि यस्तो कुरा बोल्न गाह्रो हुन्छ, सेल्फ सेन्सरसिप। त्यसो नगरौँ। तपाईँहरूले पत्रकार त हिम्मतिलो जात हो नि, मसँग मात्रै हिम्मतिलो भएर के गर्नुहुन्छ? म यो नेपो बेबी भन्ने क्याम्पेन स्याम्पेन यस्तो कुराहरूलाई समर्थन गर्दिनँ। र तपाईँहरूले अहङ्कार देख्नुहुन्छ, अहङ्कार होइन, सत्य हो। आफ्ना छोराछोरीलाई माया कसले गर्दैन? गरिन्छ। किन गरिँदैन माया? अनि के नेपो नचाहिने? अनि जो बच्चा बच्ची, अब बच्चा बच्ची स्कुल जान डराउने अवस्था छ, नेपो बेबी भन्छन् भनेर जान। नेपो बेबीको कुरा गर्दाखेरि उसलाई आफूलाई भने हो कि कसैले केही गर्छ कि त्रास छ। म 23-24 गतेकै आन्दोलनको कुरा गरिराखेको छु। विभिन्न नारा, सेन्टिमेन्ट, अनेक चिज मिसिया छ। सबभन्दा बढी भ्रम मिसिएको छ। कुन इस्युको भ्रष्टाचारको छानबिन माग गरेको थियो र नगरेको थियो? मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मैले थाहा पाएसम्म गर्न नदिने होला, मैले थाहा पाएसम्म नै नदिने होला। अब भित्रभित्र खानेकाहरूलाई त उजुर गर्ने अधिकार छ, अख्तियार छ, अरू छन्। त्यसकारण यो भ्रष्टाचारको विरोध सजिलो छ, सबैले गरेको छ। सबभन्दा ठुला भ्रष्टाचारीहरूको सबभन्दा ठुलो आवाज छ भ्रष्टाचारका विरुद्ध, उफ्री उफ्रिकन भ्रष्टाचारको विरोध गर्छ जो सबभन्दा ठुला भ्रष्टाचारी छ। एक दिन छानबिन गर्ने समय आइछोड्छ, आइछोड्छ। यो अहिले चर्का स्वरले चाहिँ दबाउन खोज्छु भन्ने ठाने होला, एक दिन आइछोड्छ। आगो लुकाउन सकिन्छ, अगुल्टो लुकाउन सकिन्छ, धुवाँ लुकाउन सकिँदैन। त्यो त आइहाल्छ। 24 गतेको अलिअलि कताकति घुसपैठ पनि भयो होला कि त भन्नुहुन्छ। भनेको के साँच्चै जेनजीले, हाम्रा बालबालिकाले राष्ट्रिय झन्डा ओढाएर सिंहदरबारमा त्यो एकदम प्रज्वलनशील के के तत्त्वहरू राखेर नै आगो लाए त? हाम्रा जेनजीहरूले नै आगो लाए त? मैले असली जेनजीका नेताहरूलाई सोधेको छु, भेटेको छु, कुरा गरेको छु, कसले लायो थाहा छैन।
हाम्रा मागहरू हाइज्याक भए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा उद्देश्य हाइज्याक भयो। हामीले अनधिकृत, अनिर्वाचित, असंवैधानिक कुनै हजुरआमालाई प्रधानमन्त्री बनाउन माग गरेका थिएनौँ, हाम्रो माग होइन भन्छ नि त। के भने हो, कसलाई भने हो, मैले सोधिनँ है त्यो चाहिँ। फेरि यो तिमीहरूले के भनेको, कसलाई भनेको, यो मैले सोधिनँ। थप किन खोतल खातल गर्नु भने जस्तो लाग्यो, राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। 24 गते मात्रै होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एयरड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन? त्यसो गर। त्यहाँ षड्यन्त्र थियो। अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै कुनै ठाउँ छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन खोतल खातल पारियो। मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाब दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लोरु लोरु गएर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो।